नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आजको वातावरण अत्यन्तै क्लेशित छ। हावा प्रदूषित भएको छ। पानीमा केमिकल मिसाएर खान पर्ने अवस्था छ। माटो युरिया र अन्य केमिकलले सबै कुराहरू केमिकलाइज भएका छन्। ओजनको लेयर पातलिँदैछ। सूर्यको किरणसँगै अत्यन्तै हार्मफुल रेजहरू आउँदैछ। यो सम्पूर्ण वातावरण प्रदूषित हुँदै गएको छ। हाम्रो खानपान जीवनशैली उस्तै छ। हामी योग अभ्यास गर्न चाहँदैनौँ, ध्यान गर्न चाहँदैनौँ, तपाईँ फास्टिङ गर्न पनि चाहनुहुन्न। यत्रो शरीरको टक्सिकलाई कसरी चाहिँ बाहिर निकाल्ने? बिना फास्टिङ, बिना औषधि, बिना कुनै मेहनत यहाँहरूलाई मैले 7 दिनको 7वटा यस्तो प्रभावकारी घरमै पाइने अत्यन्तै राम्रा जडीबुटीहरू तपाईँ हाम्रै भान्सामा पाइने, जसको माध्यमले शरीरलाई शोधन गर्न सकिन्छ, त्यस्तो प्रभावकारी ज्ञान दिँदैछु। तपाईँको एक हप्तामा 7 दिन छ। यो 7 दिनमा प्रत्येक दिन एक एक गर्दै यो 7वटा चिजलाई सेवन गर्नुभयो भने तपाईँको शरीरको टक्सिक सबै निस्किएर जान्छ। हप्ताको पहिलो दिन तपाईँले 2 गिलास पानीमा काँक्रोको टुक्रा, पुदिना, मोरिङ्गाको पात र कागती यो राखेर 12 घन्टासम्म छोड्नुहोस्। राति भिजाएर राख्नुहोस्। बिहान उठेर मजासँग पिइदिनुहोस्। यो यस्तो अल्कलाइन वाटर बन्छ। पुदिना, काँक्रो, मोरिङ्गाको पात र कागती, यी 4 चिजलाई मिसाएर रातभरि राखिदिनु भयो र बिहान पिइदिनु भयो भने सबै शरीरका एसिडिटीहरू समाप्त हुन्छन् र शरीरको टक्सिकलाई धेरै हदसम्म बाहिर निकाल्न सक्नुहुन्छ। दोस्रो दिन तपाईँले 2 गिलास पानीमा 1 चम्चा काँचो बेसार, 2 चिम्टी बिरेनुन र मरिचको धुलो राखेर रातभरि छोडिदिनुहोस्। बिहान उठेर यसलाई मजासँग पिइदिनुहोस्। यसको प्रभाव यति राम्रो छ। यसले आन्द्राको जुन लेयर छ त्यसलाई पनि शोधन गरिदिन्छ। बेसारको जुन एन्टिब्याक्टेरियल नेचर छ, जुन रोग प्रतिरोधात्मक क्षमता बढाउने नेचर छ, यसले तपाईँको शरीरलाई शोधन मात्रै होइन, मजबुत पनि पार्छ। हप्ताको तेस्रो दिन तपाईँले निम र तुलसीको पातलाई, 4वटा निमको पात र 4वटा तुलसीको पातलाई रातभरि भिजाएर राख्नुहोस् र बिहान उठेर मजासँग पिइदिनुहोस्। तपाईँको पेटलाई यस्तो सन्तुलन गरिदिन्छ। धेरै ब्याक्टेरियालाई यसले मारिदिन्छ, ब्लडलाई अक्सिजनेटेड गरिदिन्छ। अत्यन्तै कमालको छ यो अभ्यास। हप्ताको चौथो दिन जुवानो, जिरा, धनियाँ र मेथी, यो चार चिजलाई 2 गिलास पानीमा भिजाएर राख्नुहोस्। बिहान उठेर यसलाई पकाएर उमालेर त्यसलाई स्वाट्ट मजासँग चियाको रूपमा सेवन गर्नुहोस्। तपाईँको डाइजेसनलाई पनि कमालको काम गरिदिन्छ, एकदमै राम्रो गरिदिन्छ र टक्सिकलाई पनि निकालिदिन्छ। हप्ताको पाँचौँ दिन तपाईँले 2 गिलास पानीमा त्रिफला चूर्णलाई 1-1.5 चम्चा त्रिफला चूर्णलाई भिजाएर राख्नुहोस् रातिमा। बिहान उठेर सर्लक्क पिइदिनुहोस्। यति गजबको डिटक्स हुन्छ तपाईँको, कन्स्टिपेसनलाई समाप्त पारिदिन्छ, भोक जगाइदिन्छ। हप्ताको छैटौँ दिन रातिमा अदुवा, लसुन र हिङलाई चट्ट भिजाएर राख्नुहोस्। बिहान उठेर त्यसको पानी सर्लक्क पिइदिनुहोस्। यसले तपाईँको ग्यासको समस्यालाई एकदमै रामबाणको काम गरिदिन्छ र पेटलाई डिटक्सिफाई गरिदिन्छ। हप्ताको सातौँ दिन तपाईँले जौलाई राम्रोसँग पकाएर, जस्तो 2 गिलास पानी लिनुभयो भने त्यसलाई उमालेर 1 गिलास बनाउनुहोस्। आधा पानी भइसकेपछि त्यसलाई चियाको रूपमा सेवन गर्नुहोस्। जौमा रहेको यस्ता राम्रा न्युट्रिसन छ, त्यसले पेटलाई सफा त गर्छ गर्छ, तपाईँलाई दह्रो, तागतिलो, तागतवर, मजबुत र स्वस्थकर बनाउनेछ। यसरी एक हप्तामा तपाईँले वर्षौँसम्म जम्मा भएको शरीरको टक्सिकलाई सफा गर्न सक्नुहुनेछ। यो अत्यन्तै उपयोगी भिडियोलाई हरेक समक्ष पुर्याउनको लागि सेयर गरिदिनुहोला, यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला। यहाँलाई धेरै धन्यवाद। नमस्कार।